रास्वपाबाट सुमना श्रेष्ठ केही समयका लागि शिक्षा मन्त्री हुनुभएको थियो।
हो।
रविजी दुई पटकको लागि भए पनि गृहमन्त्री हुनुभएको थियो। मधेसका जनता खुसियाली मनाइरहेको थिए त्यहाँ कि हो यस्तो नेता हुनुपर्छ जसले बोर्डरमा भएका बेथितिलाई रातारात परिवर्तन गर्न सकोस्, जसले शिक्षामा भइरहेको भ्रष्टाचार, बेथिति, कुरीतिलाई पनि रातारात परिवर्तन गर्न सकोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने। कार्यक्रम हो राजनीतिको उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वहरूसँग यक्ष प्रश्न गर्दछौँ, किनकि राजनीति जबसम्म सङ्लिँदैन तबसम्म देशले समृद्धि र विकास हासिल गर्न सक्दैन। यसर्थ हामी राजनीतिक नेतृत्वहरूलाई तारन्तार यही प्रश्न सोध्छौँ र नेतृत्व विकाससँगै समग्र मुलुकको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैको सन्दर्भमा आज हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक सभापति मधेस प्रदेशकी ममता शर्मा। स्वागत छ ममता शर्माजी।
धन्यवाद, धन्यवाद सर।
देश बिरामी छ, यो बिरामी देशलाई उपचार कसरी गर्ने?
सर्वप्रथम त बुझ्नुपर्ने कुरा के हो भने देश बिरामी किन भयो र कसले गर्दा भयो। आज देश नेपाल जुन विश्वभरिमै सबभन्दा शान्त, सुन्दर, हराभरा देश भनेर चिनिने देश हाम्रो किन बिरामी भयो?
हजुर, त्यसको उपचार खोज्नु पर्यो।
यो देशमा के चाहिँ पुगेको छैन र के चाहिँ कमी छ जसले गर्दा देश बिरामी हुनु पर्यो? आज देशका एक एक घरका युवा विदेशिनु परेको छ।
हजुर,
यो कसले गर्दा युवाहरू आज पलायन हुँदैछन्? यी
यसको उत्तर चाहिँ कसले दिने?
सबैका कारणले चाहिँ, यी सबै कारणले गर्दा नै देश बिरामी भएको हो। र यो मेन बिरामी हुनुको पछाडि
हजुर,
यिनै देशका शीर्ष नेतृत्वमा बस्नुभएका व्यक्तिहरूले भएको हो।
जस्तै शीर्ष भन्नाले
खुलेरै प्रश्न भन्नुपर्दा शीर्ष नेतृत्वमा अहिले राष्ट्रिय नेतृत्वमा बस्नुभएका हाम्रा एमाले, काङ्ग्रेस, मधेसी दलहरू, यिनै दलहरूका शीर्ष नेतृत्वहरूले गर्दा पछि पर्यो, भइसक्यो,
यिनै कारणले नै हामी 35 वर्षदेखि देश बिरामी छ, अहिलेसम्म देशलाई सन्चो नलागेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो।
उदय भएको
अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइराख्दाखेरि यहाँ आफै मधेसको एउटा छोरी हुनुहुन्छ।
हो।
मधेस भूगोलले सुगम छ, तर अधिकार, अपनत्व र अस्तित्वको लागि चाहिँ लडिरहेको छ। मूलभूत रूपमा यहाँको समस्या के हो मधेसमा?
राजनीतिक हिसाबले देख्ने हो भने मधेसलाई विगत 30-35 वर्षदेखि होइन कि सुरुका दिनदेखि नै इतिहासलाई नै पल्ट्याएर हेर्ने हो भने
हजुर, देखिने त्यो दमित ढङ्गले चाहिँ व्यवहार गरियो।
त्यो मधेसलाई धोती भनेर, मधेसलाई विविध नाम उपनामले चाहिँ बदनीय तरिकाले बदनाम गरेर चाहिँ जुन समस्याहरू निम्त्याइयो, देखाइयो, त्यसले गर्दा चाहिँ मधेसमा निकै जटिल समस्याहरूले ग्रसित छ र यी समस्याहरू हुनु भनेकै यही शीर्ष नेतृत्वहरूले गर्दा हो भनेर म अहिले पनि भन्न सक्छु।
हजुर हजुर हजुर, जस्तै रामवरण यादव नेपालको पहिलो गणतान्त्रिक राष्ट्रपति हुनुहुन्छ, जस्तै हिजो गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो र त्यो लगायत थुप्रै पछिल्लो समयमा उपेन्द्र यादव लगायतका धेरै नेताहरू चाहिँ मधेसबाट जन्मिनु, महन्त ठाकुर काङ्ग्रेसमा रहेर उ गर्नुभयो।
हो
यस्ता यस्ता थुप्रै नेताहरू चाहिँ जन्माउने मधेस चाहिँ आफै उर्वर छ, राष्ट्रिय चाहिँ यो अर्थतन्त्रलाई थेक्ने मात्र होइन, समग्र मुलुकले पाल्न सक्ने त्यो हैसियत र क्षमता राख्छ। तर आज मधेस किन आफै एक्लै छ, अर्थात् अझै पनि मधेसले त्यो न्यायोचित अवसर किन पाउन सकेन, कारण के हो?
हैन, गजेन्द्र नारायण सिंहजीको त इतिहासले नै याद राख्ने उहाँको योगदान मधेसमा छ है।
हजुर,
केही हदसम्म पछिल्लो समयमा आएका हाम्रा केही शीर्ष नेतृत्व जस्तै तपाईँले मोहन ठाकुरजीको कुरा गर्नुभयो, उपेन्द्र यादवजीको कुरा गर्नुभयो, अहिले वर्तमानमा सीके राउतजी हुनुहुन्छ, लगायतका प्रभु साजीले पनि आफ्नो एक किसिमको पार्टी खोलेर पनि अगाडि बढ्दै हुनुहुन्छ र विभिन्न क्षेत्रहरूबाट एकदम राम्रो सम्भावना बोकेका, राम्रा आफ्नो एउटा पहिचान बोकेका व्यक्तित्वहरू हुँदै गर्दा पनि मधेस पछि पर्यो।
उपेन्द्र यादव, सीके राउतजी हुनुहुन्छ। हजुर हजुर, मधेस पछि पर्नुमा चाहिँ काठमाडौँ मात्र दोषी छ कि स्वयं मधेसको भूगोल पनि दोषी छ?
मधेसको भूगोल, मधेसका यी जुन जुन नेतृत्वहरू आउनुभयो म उहाँहरूलाई पनि दोषी ठहर्याउँछु। एउटा एक हातले रोटी कहिले पनि पाक्दैन, दोषी त पक्कै पनि दुईटै पक्ष हुनु नै हुन्छ।
हजुर,
आज शीर्ष नेतृत्वहरूले चाहिँ गलत बाटो देखाउँदै गर्दा त्यो गलत बाटोमा पनि उहाँहरूले सहकार्य नगर्दिया भए आज मधेस यो अवस्थामा हुने थिएन।
भनेपछि मधेसबाट उदाएका नेताहरू सत्ताको लिप्सामा चाहिँ टाँसिए, जसका कारण मधेसले आफ्नो चाहिँ अझ अधिकार, अस्तित्व र अपनत्वको कुरा पर्याप्त जे हो त्यो अनुसार अहिले संविधानमा भएकै कुरालाई पनि पाउन सकेन।
टाँसिनुभयो र त्यसको गुमाउँदै गयो, पाउन सकेको छैन।
जस्तै अब जीवन स्तरको कुरा, मधेसको मानव सूचाङ्कको कुरा हेरौँ अथवा त्यहाँको आर्थिक जीवनको कुरा, सामाजिक परिवेशका कुरा, अझै पनि चाहिँ कति धेरै चाहिँ विभेदहरू छ होइन। यो चिजलाई चाहिँ अब मधेसबाट अन्त्य गर्नको लागि यहाँको कति भूमिका रहन्छ, अर्थात् यहाँले देखेको समाजभित्रको अवस्था के हो र त्यहाँको मनोविज्ञान अर्थात् त्यहाँका मतदाताहरू कसरी चाहिँ शक्तिशाली पार्टीहरूद्वारा ब्ल्याकमेलिङ गरिन्छ?
म मधेसको छोरी हुँदै गर्दा म आज 27 वर्षको भएँ।
हजुर
म बच्चैदेखि हुर्किँदै जाँदा आज 27 वर्षको हुँदै गर्दा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भएको देखेँ।
हजुर, मन्त्री भएको छ, प्रधानमन्त्री भएको छ, पटक भइसक्यो।
प्रधानमन्त्रीमै पटक पटक फेराफेरी कुनै बेला
तपाईँ त्यो शरदसिंह भण्डारी तपाईँ मधेसकी त 19-20 पटक मन्त्री भइसक्नु,
हुनुभएको छ, 20 भन्दा माथि नै हुनुभएको छ हो।
माथि नै भइसक्यो होला अहिले चाहिँ।
भनेपछि मधेसलाई खासमा चाहिँ यदि सुधारको बाटोमा लाने हो भने मधेसका शीर्ष नेतृत्व बनाउँदा व्यक्तिहरू र अब मधेसबाट उदाउँदै गरेका नयाँ शक्ति, नयाँ लिडरसिप, नयाँ युवावर्ग, उहाँहरूलाई पनि अगाडि बढ्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ।
हजुर
जुन वातावरण आजको समयमा रास्वपाले एउटा प्लेटफर्मको रूपमा देखाइरहेछ, ल्याइरहेछ र यहाँभित्र समाहित भएर अगाडि बढ्दैछ, जसको ज्वलन्त उदाहरण एउटा म स्वयं पनि हो।
हजुर हजुर,
मधेसबाट भन्छ नि मिसन र भिजन भयो भने मात्रै कुनै पनि काम सफल हुन्छ। मधेसका नेताहरू त आउनुभयो अहिलेसम्म, तर मिसन र भिजन विहीन आउनुभयो कि उहाँहरू सत्तामा लिप्त भएर लोभ लालचमा परेर स्वार्थको लागि त्यो लोभले लाभमा जानुभयो, लाभले बिलाप बनायो।
स्वार्थका लागि, परिवारका लागि, पावरका लागि, पैसाका लागि बिलाप।
आजको टाइममा
अब मधेसमा उदाउँदो शक्तिको
मैले रास्वपालाई देखेको छु उदाउँदो शक्ति जुझ्ने होइन, अब त रास्वपाले एक नम्बर नै बनाउने हो, अलमोस्ट भइसकेकै अवस्था छ, घोषणा गर्न मात्र बाँकी छ।
एमाले काङ्ग्रेसहरूसँग जुझ्न सक्नुहुन्छ? किन बनाउने एक नम्बर म्याडम, किन बनाउने एक नम्बर राजसभालाई?
आजको
आखिर उस्तै त होला नि, मधेसीले के पाउँछन्?
आवश्यकता रास्वपा, आजको आवश्यकता युवा पुस्ता, आजको आवश्यकता जेनजी पुस्ता र आजको आवश्यकता भनेको परिवर्तन।
हजुर,
त्यसको लागि रास्वपा चाहिन्छ।
अब यहाँको पार्टी सभापतिले लगेर चाहिँ नखुमा राखिदिएको छ, कसरी चुनाव जित्नुहुन्छ?
हो, पार्टी सभापति त रविजीलाई भित्र राखेर पनि त 40 लाख जनताले समर्थन जनाएका छन् कि उहाँप्रति चाहिँ प्रतिशोधै साधेको हो। आज ती रवि लामिछानेले गर्दा देश उथलपुथल भएको अवस्था छ।
हजुर,
आज रवि लामिछानेजीले सदनभित्र म एक एक व्यक्तिको फाइल खोल्छु, एक एक व्यक्तिलाई खोरमा थुन्छु भनेर गर्जिए पछाडि त सबैलाई डर त्रास भएर त आज लगेर थुनिदियो नि त उहाँलाई। र थुनेको परिणाम के पायो देशले? आज उहीँहरूको सत्ता खुस्कियो।
जस्तै यहाँको पार्टी सभापति रवि माथि जुन राजनीतिक प्रतिशोध भएको भन्ने कुरा गरिराख्दाखेरि एमालेका अध्यक्ष केपी ओलीले हिजो एउटा सम्पादकहरूको कार्यक्रममा हामी चाहिँ फर्केर आउने, सत्तामा आउने एमाले र काङ्ग्रेस नै हो, बाँकी अरू चाहिँ हल्ला गरेको मात्रै हो, त्यसकारण अब आउने चुनाव यदि गइएछ, चुनाव गइएछ भने सरकार हाम्रै बन्छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। यो त तपाईँहरूको लागि पनि ठुलो चुनौती होला।
मैले यो कुरालाई, यो लाइनलाई चाहिँ चुनौती भन्दा पनि अवसरको रूपमा देख्छु।
हजुर,
त्यो किन? देशकै ठुला दल एमाले काङ्ग्रेस सँगै भइराख्दा पनि त जेनजी पुस्ताले रातारात
27 घन्टामै धपाइदियो।
एकै मतलब बेर पनि लागेन के भनेपछि अब कुन चाहिँ मुखले फेरि हामी उदाउँछौँ भनेर उहाँ अगाडि आइरहनु भएको छ, यो त लाजमर्दो कुरा हो।
हो, होइन, ओलीले त एकदम दिनका दिन चाहिँ प्रतिक्रिया दिइरहेको यहाँले पनि सुन्नुभएको होला। अनि नयाँ पुस्ता नयाँ पार्टी पनि को हो भन्ने कुरा चाहिँ उहाँले प्रश्न गरे गरिरहनुहुन्छ, तपाईँले त गाह्रै देखाइराख्नु भएको छ त।
अब आफ्नो मनोबल चाहिँ बलियो राख्नलाई र म फेरि आउँछु भनेर अगाडि बढ्नको लागि त मर्ने बेलामा पनि होइन, किडनी फेल भएको व्यक्ति, बोल्न नसक्ने व्यक्तिहरूले चाहिँ देश चलाएर बसेका थिए, जसको नतिजा आज देश पनि बिरामी भयो। भनेपछि अब यस्ता व्यक्तिहरूको आउने भविष्यमा कुनै पनि बाटो देख्दैन, कुनै हालतमा सकिँदैन र हामीसँग पनि छुट छैन, हामी हुन दिन्नौँ।
अब बिरामीहरूबाट देश बिरामी गराउन कसैलाई छुट छैन।
अब
जस्तै अब फेरि म यहाँलाई मधेस जोड्न चाहेँ, मधेसको चाहिँ आर्थिक र सामाजिक चाहिँ अवस्था यथार्थ के हो, चित्र के छ त्यहाँको वास्तविक?
यसो छ, आर्थिक हिसाबले मधेस देशकै अर्थतन्त्रमा टेवा पुर्याएको छ, यसमा कुनै दुई मत छैन।
छ छैन
मधेसकै हाम्रो बारा जिल्ला देशकै औद्योगिक करिडोरको रूपमा चिनिने, मधेसमै हाम्रो पर्ने पर्सा जिल्लाको आर्थिक नगरी वीरगञ्ज भन्ने पर्ने, मधेसमै एकदम प्रसिद्ध विश्व प्रसिद्ध महागढीमाईको मन्दिर भएको, ऐतिहासिक ठाउँ सिमरौनगढ भएको,
नगरी वीरगञ्ज जस्तै अब जानकी मन्दिर
जानकी जनक नन्दनीको नगरी भएको त्यस्तो ठाउँ अर्थतन्त्रमा कुनै हिसाबमा पछाडि छैन।
नगरी भयो,
तर पछाडि के चाहिँमा छ भने शिक्षामा पछाडि छ।
तर
कुनै समय उपत्यकाबाट मधेस झर्थे नेताहरू शिक्षा लिनलाई, कुनै समय र इभन आज पनि कतिपय ठुला ठुला अस्पतालहरूमा मधेसकै डाक्टरहरूले आज पनि सेवा दिइरहेछन्, तर मधेस आज पछि भयो
अहिले पनि थुप्रै विद्यालयहरूमा चाहिँ विज्ञानको टिचर चाहियो, डक्टर चाहियो, म्याथको टिचर चाहियो, सबै चाहिँ मधेसबाटै छ।
छन्। तर यी हो, तर अर्थतन्त्रमा सबै थोकमा अगाडि भइराख्दा पनि मधेसलाई विशेष गरी शीर्ष नेतृत्वहरूले अथवा मधेसका भनाउँदा आफूलाई भन्ने मसिहाज्यूहरूले चाहिँ मधेसलाई खोक्रो बनाउनु भयो।
उपयोग गरे, आफ्नो स्वार्थ पुरा गरे, योभन्दा केही पनि गरेन।
त्यतिको लागि भोटको राजनीति मात्र गर्नुभयो।
जस्तै भोटको राजनीति भन्ने कुरा मैले फेरि जोडेँ, जस्तै त्यहाँ चाहिँ अब जति विवादित जति चिजै भयो भने उनी नेताहरू दोहोरिने तेरिने भइरहेको छन्, जितिरहेको छन् नि, कसरी जित्छन्? जनताले यो नबुझेर अर्थात् जनताको त्यो चेतना स्तर नपुगेर हो, अर्थात् चाहिँ भोट चाहिँ किनिन्छ या यो चर्चा छ नि, परिचर्चा मासु भातका कुरा छन्, यस्ता कुराहरूले चाहिँ मतदाताहरूले प्रभावित पार्छ, हुन्छ कि?
साउथ अफ्रिकाको प्रेसिडेन्ट नेल्सन मण्डेलाज्यूले एकचोटि के चाहिँ भन्नुभएको थियो भने, you don't need weapons to ruin the nation, होइन?
नेसनल मण्डेला
तपाईँलाई कुनै पनि स्टेट राज्यलाई समाप्त पार्नलाई कुनै पनि किसिमको वेपन्स चाहिँदैन, केवल चाहिन्छ के भने त्यहाँको शिक्षा नीति बिगारिदिनुहोस्। आज मधेसमा त्यही शिक्षा नीति बिगाडियो र त्यो बिगार्ने काम यिनै व्यक्तिहरूले गरे। आज शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री बन्नुभन्दा पनि आफ्नो क्षेत्रबाट पटक पटक निर्वाचित कसरी हुन्छन् ल भन्नुहोस्।
हो, किन हुन्छ?
आज केपी ओलीज्यू आफ्नै क्षेत्रबाट पटक पटक कसरी निर्वाचित हुन्छन्, अरू व्यक्तिहरूले किन मौका पाउँदैनन्? आज तिनै मधेसमा एउटै व्यक्ति पटक पटक दोहोरिँदैछन्। उपेन्द्र यादव भनाउँदा पूर्वबाट पश्चिम भागेर भर्खर अस्ति बाराको 2 को उपनिर्वाचनमा पनि गएर निर्वाचित हुनुभयो।
हजुर,
त्यो के को कारणले गर्दा? Just because of lack of education. त्यहाँनिर शिक्षा नीति यति धेरै ध्वस्त पारियो कि जनतालाई अबुझ बनाइयो। उनीहरूलाई एउटा भन्छ नि त्यो ब्याङ्कको रूपमा एक ठाउँमा राख्ने र आवश्यक परेको बेलामा उपयोग गर्ने, हरेक 5 वर्षमा चाहिँ भोज भतेरमा उनीहरूलाई चाहिँ विलिन गर्ने र उनीहरूको लिएर अनि अगाडि बढ्ने
भोट ब्याङ्कको रूपमा राख्ने, उपयोग गर्ने। भनेपछि लगभग 60 लाखभन्दा बढी चाहिँ मधेसी जनताको मतमा अहिलेसम्म ब्ल्याकमेलिङ गरिरहेको छ।
ब्ल्याकमेलिङ गरिएको छ। र यी ब्ल्याकमेलिङ गरिने, यी मधेसलाई पटक पटक राजनीतिक हिसाबले प्रयोग गरिने, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने भन्ने भाष्य पनि यिनै शीर्ष नेतृत्वहरूले चाहिँ पैदा गरिएको
भनेपछि जस्तै जनताले भोट दिँदाखेरि नेताका चाहिँ प्रलोभनमा परेरै भोट दिन्छन्, अर्थात् अघि मैले भने जस्तै मासु भातका कुरा होला, 200-400 पैसाका कुरा होला, यस्तो प्रलोभनहरूले चाहिँ प्रभाव पारिरहेको छ,
प्रभाव पारिएको छ। जनताहरू पर्न चाहेका छैनन्, तर अब जनतालाई हामी सचेत पार्दैछौँ।
तर पारिएको छ।
अहिले पनि भनौँ न, देशमा व्हाइट बडी काण्ड, टी स्टेट लगायतका पोखरा विमानस्थल काण्ड, काण्डै काण्डले देश भरिएको छ।
पोखरा विमानस्थल काण्डै काण्ड
यतिका ठुला ठुला शीर्ष काण्डहरूमा को व्यक्तिहरू मुछिएका छन्? यिनै टाउके व्यक्तिहरू छन्। यी टाउके व्यक्तिहरू बाहेक मधेसका कतिवटा जनता छन् जहाँनिर मुछिएको, ल भन्नुहोस् न। अनि जुन बेला पनि मधेसको दोष लाउनु मिल्छ त? मधेस कुनै हालतमा दोषी छैन, मधेसलाई दोषी बनाउन खोजिएको छ, पटक पटक
उपयोग गरिएको छ।
उपयोग गरिएको छ,
मधेसको चाहिँ एउटा निर्दोषपनामाथि चाहिँ कसैले राजनीतिक ब्ल्याकमेलिङ गरिरहेछ,
पुरै गरिएकै छ।
अनि चुनावको बेला एउटा सेन्टिमेन्ट नारा फालिदिने, त्यसपछि फेरि मत बटुले चाहिँ फेरि नियति दोहोरिने।
त्यही हो, त्यही गतिमा पटक पटक गरिएका छन्।
यसो भए ममताजी, अब यति ठुला नेताहरू जससँग चाहिँ पावर छ, पैसा छ, अनि यिनको आफ्नो चाहिँ संयन्त्रहरू छ, यिनीहरूलाई चिरेर अनि तपाईँले 32मा चाहिँ 32 सिट रास्वपाले ल्याउँछ भन्नुहुन्छ, यो दिवा सपना मात्रै हो भन्यो भने के हुन्छ?
यसले दिवा सपना कुन सेन्समा भन्न मिल्दैन भने 2079 मङ्सिर 4 को चुनावको लागि म केही नभएको, त्यति बेला केही पनि थिएन मधेसमा।
हजुर
मलाई अलिकति डाइरेक्सनको पनि प्रब्लम थियो, किनकि म बच्चैदेखि काठमाडौँ पढाइ लेखाइले यतैतिर बढी समय दिएँ।
हजुर,
मधेसमा जाँदै गर्दा र मैले विदिन 2 देखि 3 महिनामा मैले जुन रफ्तारले घुमफिर गरेँ मधेसमा, र त्यहाँबाट जनताहरूको जुन एक किसिमको आशाको किरण अझ बाँकी थियो जनताहरूमा, जुन त्यो पाएँ, र जुन बेला सङ्गठन नभएको बेलामा, आर्थिक हिसाबले सबल नभएको बेलामा पनि 26 जना उम्मेदवार उठ्नु भएको थियो मधेसमा। टोटल 8वटा जिल्लामा, प्रत्येक जिल्लामा 4वटा क्षेत्र गर्ने गरी 32वटा चुनाव क्षेत्र छ।
32वटा छ। हो
त्यो 32वटामा 26वटा त्यो बेला उठेको थियो। मधेसले त्यो बेला पनि संसदमा छिराएको मनिष झा पनि हुनुहुन्थ्यो हाम्रो, महिलाबाट लक्ष्मी तिवारी हुनुहुन्थ्यो भने जुन बेला केही थिएन त्यति बेला पनि त मधेसले 1.25 लाख भोट समानुपातिकमा दिएकै हो, प्रत्यक्षमा पनि राम्रो भोट ल्याएकै हो, दोस्रो तेस्रो स्थानमा घन्टी पुगेकै हो भने अब त देश नै घन्टीमै भइसकेको अवस्था छ,
हो, अहिले त लगभग मधेसको मतदाता सङ्ख्या हेऱ्यो भने 45 लाखको हाराहारीमा छ।
मजाले पुगिसक्यो नि। अहिले
भनेपछि अब चाहिँ मधेसमा सबभन्दा ठुलो पार्टीको
फेरि पनि दोहोऱ्याए रास्वपा, रास्वपा बाहेक मैले अरू कुनै विकल्प देखेको छैन।
ल मधेसी जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्ने के जरुरी छ? त्यसरी 45 लाख मतदाताले यहाँको पार्टीलाई किन दिनु पर्यो, के का लागि दिने?
मैले सुरुमै पनि एड गरेको थिएँ यहाँलाई,
हजुर,
मधेसलाई जुन तरिकाले जुन सिन्डिकेटका हामी अहिले भर्खर कुरा गऱ्यौँ, त्यो सिन्डिकेटलाई चिर्नको लागि, त्यो शिक्षा नीतिलाई बदल्नको लागि रास्वपाबाटै सुमना श्रेष्ठ केही समयका लागि शिक्षा मन्त्री हुनुभएको थियो, रविजी दुई पटकको लागि भए पनि गृहमन्त्री हुनुभएको थियो।
हो,
मधेसका जनता खुसियाली मनाइरहेको थिए त्यहाँ कि हो यस्तो नेता हुनुपर्छ जसले बोर्डरमा भएका बेथितिलाई रातारात परिवर्तन गर्न सकोस्, जसले शिक्षामा भइरहेको भ्रष्टाचार बेथिति कुरीतिलाई पनि रातारात परिवर्तन गर्न सकोस्, जसले स्वास्थ्य क्षेत्रमा पनि भइरहेको कुरीतिलाई बेथितिलाई रातारात परिवर्तन गर्न सकोस् भन्ने जस्तो अपेक्षा राखेका र यो सम्पूर्ण कार्यले नै यो कार्यहरू नै रास्वपाले सफल गर्ने भएकोले गर्दा चाहिँ मधेसले यसपालि रास्वपालाई नै माया गर्छ र अगाडि बढाउँछ भन्ने कुरामा विश्वास गर्छु।
काङ्ग्रेसलाई पनि मधेसले भोट दियो, एमालेलाई नै भोट दियो, माओवादीलाई 64मा पनि भोट दियो, अनि 74मा पनि एमाले फेरि मधेसले दियो, 79मा पनि यहाँको पार्टीहरूलाई पनि थोरै दियो, तर अब फेरि यहाँको पार्टीलाई दिँदैछ।
दिएको
मधेसी जनताको अर्थात् मधेसी मतदाताहरूको चाहिँ काम कर्तव्य र अधिकार भनेको 5-5 वर्षमा आउने निर्वाचनमा भोट दिने अनि नेताले काठमाडौँ पठाउने मात्रै हो त? अब कि अब चाहिँ विगतभन्दा अबको दिन धेरै बदलिनेछ, मधेसी जनताको एउटा चेहरामा एउटा हृदयमा एउटा कान्ति र एउटा मुस्कान आउँछ भनेर चाहिँ विश्वास गर्ने आधार के छ ममतासँग?
मधेसी जनता भन्दा पनि म सातवटै प्रदेशलाई समेटेर बोलेँ तपाईँलाई।
हजुर,
आजसम्ममा 2 दशक, 3 दशक, चौथो दशक, पाँचौँ दशकमा पनि सम्पूर्ण नेपाली जनताले एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लोसपा, तमलोपा लगायत लगायत राप्रपा अन्य सबै दललाई पटक पटक भोट दिएर अगाडि बढाएकै छ, माया गरेकै छ, देश हाँक्नुहोस् भनेर पठाएकै छ।
दललाई भोट दिए
तर यी सम्पूर्ण जनताले दिइराख्दा पनि आजित भएर भन्छ नि, जब पापको घडा भरिन्छ त्यस पछाडि पोखिन्छ, त्यो त अवस्था भर्खरै अहिले देशले देखायो नि त, पोख्यो नि त,
भरिएपछि पोखिने हो भनेपछि त्यो पापको घोडा चाहिँ भदौ 23-24मा पोखियो।
पोखिएको छ। अब त्यो पोखिसके पछाडि त अब फेरि नयाँ उदाउँदा राम्रा नेतृत्वहरूले त पानी हालेर मल बिउ हालेर त उसले फेरि उम्राउँछ नि त। त्यसले गर्दा चाहिँ अब मधेसले मात्र होइन देशले नै रास्वपाले उमार्ने काम गरिरहेछ।
भनेपछि फागुन 21मा निर्वाचन हुन्छ त?
फागुन 21 मा निर्वाचन हुन्छ, हुनु पनि पर्छ र यो हामीले गराउँछौँ।
भनेपछि ममता चाहिँ अब आउने निर्वाचनको चाहिँ सशक्त एउटा उम्मेदवार हो।
म उम्मेदवार हो,
त्यो उम्मेदवार मात्र होइन, जितेर आउने विजेता पनि हो,
म जितेर पनि आउँछु र आफ्नो मधेसको होइन देशको प्रतिनिधित्व गर्छु। म
देशको प्रतिनिधित्व गर्नुहुन्छ। र खास गरी अब रास्वपाले के के मुद्दा लिएर चुनावमा जान्छ,
अस्ति भर्खरै जेनजी पुस्ताले गरेको आन्दोलनमा जेनजी पुस्ताले माग गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार मुक्त देश, सुशासन, यी तमाम जति पनि गद्दारहरू देशका छन्, भूमाफियाहरू छन्, यिनीहरूमा छानबिन, कानुनी रूपमा कारवाही, यी सम्पूर्ण मागहरू रास्वपाले 79कै चुनावदेखि मागेको मागहरू हुन्।
यिनीहरूमाथि कडा छानबिन गरेर कारवाही गर्नु पर्यो।
यिनै मागहरूलाई सम्बोधन गर्दै यिनै मागहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ यिनै एजेन्डाहरू समेत चाहिँ अगाडि बढ्नेछ रास्वपा।
ल, हामी कार्यक्रमको अन्तिमतिर छौँ, छोटोमा यहाँको सन्देश के छ?
मैले समग्र देशवासी र नेपाल बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसै कार्यक्रम मार्फत अबको समय अवसर, चुनौती र देश परिवर्तन गर्ने समय हो। यो परिवर्तनको घडीमा अब कोही पनि दायाँ बायाँ तलमाथि नगरिकन, कोही पनि कसैको प्रलोभनमा नपरिकन र मधेसमा मैले विगत भर्खरै 2-3 दिन अगाडि थाहा पाएको एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले आफ्ना आफ्ना दूत खटाइसकेका छन्।
हजुर
अब यी दलहरूको पनि अन्तिम आशा भरोसा भनेको मधेसकै भोट हो। मधेसमा जुन 40 लाख 45 लाख भोट छन् त्यो भोटलाई फेरि असुल्छु, त्यो उसुल्ने भनेको पैसाले हुन्छ, दाम साम दण्डभेद के लगाएर हुन्छ, त्यो लिएर फेरि उसुल्छु भन्ने जुन भ्रममा बस्नु भएको छ, ती भ्रमलाई चिर्नको लागि मधेसी जनता, देशभरिबाट बाहिर बस्नुभएका जनता आफ्नो आफ्नो घर समेत कमसेकम फोन गरेर पनि यसपालि बिक्नु हुँदैन।
हजुर,
बरु हो खानाले दिन आउँछ भने त्यो 1 रुपियाँ 2 रुपियाँ होइन, त्यसको ठाउँमा तपाईँ 10 रुपियाँ लिनुहोस्, तर दिने बेलामा सही व्यक्तिले अगाडि बढाउनुहोस् भन्ने कुराको म सन्देश दिन चाहन्छु।
हुन्छ ममताजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ममता शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी मधेसकी संस्थापक सभापति समेत रहनुभएकी। उहाँसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँगै समग्र मुलुकको राष्ट्रिय राजनीतिका विषयमा रहेर संवाद र छलफल गऱ्यौँ। पक्कै पनि जनता परिवर्तनशील छन्, गतिशील छन् र रूपान्तरणका पक्षमा उभिने भएकै कारणले पनि अब सधैँ एउटै दललाई मात्र होइन, अब नयाँ दलहरूलाई मत दिनुहोस्, हामी देश बनाउँछौँ भन्ने उहाँको बाचा छ। पक्कै पनि उहाँले बोलेका बाचा पुरा गर्नुहुनेछ भन्ने कुरा मतदातामा त्यो विश्वास पक्कै पनि हुन्छ होला र त्यो बाचा पनि पुरा गर्न उहाँ प्रतिबद्ध हुनुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।